हेलो नमस्ते, राधे राधे सबैजनालाई। आज चाहिँ हाम्रो लाङटाङको डे 1 हो। अब हामी चाहिँ आज लाङटाङ जाँदैछौँ अब घुम्नको लागि। यहाँ मम्मी चाहिँ टिका बोकेर बसिराख्नु भएको छ, हाम्रो शुभ यात्रा होस् भनेर। यहाँ चाहिँ हाम्रो काइला सर छ, काइला सर।
हेलो नमस्ते।
यहाँ छन् हाम्रो सोल्टी साहब, अनि उता हाम्रो बिपिन दाइ चाहिँ रेडी हुनुहुँदैछ। हाम्रो प्याकिङहरू चाहिँ हिजै भइसकेको छ, मस्तले प्याकिङ गरिसकेको छ। अब हामी चाहिँ टक्क यहाँबाट माछा पोखरी जान्छौँ, माछा पोखरीबाट स्याब्रुबेसीको गाडी चढेर यात्रा सुरु हुन्छ। गाइजहरू सबैजना रेडी हुँदैछन्, जुत्ता सुत्ता लाउने। जाने कहाँ जाने रे हामी?
लाङटाङ।
लाङटाङ। कता जाने रे बिपिन दाइ? टाङटाङ?
लाङटाङ।
ए लाङटाङ। ल यो चाहिँ अब निस्क्यौँ सबैजना। ल गएको ल मम्मी, बाई बाई। ल बिपिन दा आउनु, ल जाउँ, ल सोल्टी साहब जाउँ, ल काइला साहब जाउँ। अब let's go. अब हामी चाहिँ हिँड्यौँ। अब नयाँ यात्रा, नयाँ भिडियो, नयाँ कुरा, नयाँ जोस,
नयाँ जोस, नयाँ ऊर्जा, नयाँ सरकार, घन्टीको सरकार,
घन्टीको सरकार, सब नयाँ होइन त सोल्टी साहब, होइन त काइला?
नयाँ देश परिवर्तन हुँदैछ।
अब आज हामी जाँदैछौँ, के कति एक्सपिरियन्सहरू बोकेर आइन्छ हजुरहरूलाई यो भिडियोमा सेयर गर्नेछौँ हामी। बिपिन दा आउनु भएन? हामी चाहिँ अहिले 7:30 बज्यो। होटेल जङ्सन भन्ने ठाउँको मुनिबाट गाडी पाउँदो रहेछ स्याब्रुबेसी जाने।
दाइ यो एकदम सेफ तरिकाले।
हामीले टिकट काटेको थियौँ, पर पर्सन चाहिँ 1000 रुपियाँ पर्ने रहेछ। अब टक्क ब्यागहरू माथि राख्ने, त्यसपछि लाग्ने हो हामी। यो चाहिँ हामी अहिले स्याब्रुबेसीको यात्रामा छौँ गाडीमा। अनि त्यसपछि यहीँदेखि हामी हिमालको भ्यू देखिरहेको छौँ। झन् अब माथि पुगिसकेपछि त कस्तो हुन्छ होला, कति रमाइलो हुन्छ होला। रमाइलो यहीँदेखि हिमाल देखिरहेछ। अझै स्याब्रुबेसी पुगेकै छैनौँ होइन।
हजुर, मलाई आजको भिडियोमा रमाइलो भइरहेछ।
कस्तो फिल भइरहेछ त हजुरलाई गाडीमा चढ्दाखेरि, यात्रा गर्दाखेरि रमाइलो लागिरहेछ होइन? बप्पीजी कस्तो फिल भइरहेछ त हजुरलाई?
हजुर, मलाई धेरै मजा लागिरहेछ, रमाइलो।
अब रमाइलो लागिरहेछ होइन? काइला कस्तो फिल भइरहेछ
अनि रमाइलो लागिरहेछ, पहिलोचोटिको भ्रमण हो। अब यहाँसम्म आइपुग्यो, यहाँदेखि त जाऊँ कस्तो हुन्छ।
होइन?
भोलि पर्सि निकालपछि एक हप्ताको टुर छ हाम्रो होइन।
अब यहाँसम्म त त्यही त, यहाँसम्म त अब गाडीमा हो होइन, बिस्तारै गइँदैछ। अब हेरौँ के कस्तो हुन्छ। स्याब्रुबेसीसम्म साथ दिनुहुने गुरुजी यता हुन्छ। हामी आरामले हिँडिरहेको छौँ, खाजा खाएर हिँड्यौँ अहिले चाहिँ हामी। सोल्टी जाउँ होइन त, टाङ टाङ लाङटाङ। चाहिँ हामी लाङटाङ नेसनल पार्क छिरिसकेपछि चाहिँ 100-100 रुपियाँको टिकट काट्नुपर्ने रहेछ नेपालीले चाहिँ।
धेरै राम्रो।
हामीले काटेको छौँ 4जनाको। अनि यहाँ इन्ट्री गरेर जानुपर्ने रहेछ। 6 घन्टाको सफरमा काठमाडौँबाट स्याब्रुबेसी आइपुग्यो। हाम्रो गुरुजीले एकदम आरामसँग ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ हाम्रो दाइलाई है।
झिकै झिकै माया।
यो पुल हुँदै अब रुट चाहिँ यस्तो छ, यहाँदेखि सुरु हुन्छ ट्रेकको रुट। अब आनन्द बिस्तारै यहाँबाट हिँड्दै हिँड्दै जाने हो आज। अब जता पुगिन्छ त्यतै बस्ने हो। अब ट्रेक सुरु भयो। हामी अब 4जना छौँ, कसरी जान्छौँ होला, कस्तो थकाइ हुन्छ होला, त्यो थकाइको मजा कति हुन्छ होला भनेर एकदम एक्साइटेड छौँ हामी।
एक्साइटेड
खुल्दुल भइरहेछ, थकाइ त लाग्छ नै, तर अब थकाइपछिको एउटा डेस्टिनेसनमा पुगेपछि रमाइलो फेरि छुट्टै छ होइन।
अभियसली।
स्याफ्रुबेसीबाट डोमेन आउनुभन्दा अलिकति बिचमा यस्तो भ्यू पाइन्छ है। दाइहरूले पनि आज त एकदम राम्रो फुलेको छ भन्नुहुँदै थियो, त्यही भएर हामीले यस्तो मिठो भ्यू हेर्न पाइरहेछौँ क्या। हेर्दै आनन्दले हिँडिरहेछौँ। टक्क मुनि खोला बगिरहेछ, माथि हिमाल, रमाइलो फिल भइरहेछ। गोसाइकुण्ड र लाङटाङको छुट्टिने बाटोमा आइपुग्यो। अब यहाँबाट मुनि झर्नुभयो भने लाङटाङ, अनि यहाँबाट माथि ठुलो स्याब्रुबेसी हुँदै गोसाइकुण्ड पुगिने ठाउँ छ। हामी चाहिँ अब लाङटाङ जानु छ, त्यही भएर लाग्यो तलतिर। यो चाहिँ पहिरो भन्ने ठाउँको होटल हो। हजुरहरू पहिरोमा नि आएर बस्नु सक्नुहुन्छ। हामी चाहिँ तर आज ब्याम्बो कि लामा होटलको टार्गेट छ, हेरौँ कतिसम्म हिँड्न सकिन्छ। हाम्रो गाइजहरूले भिरमौरी देखेर अनि भिरमौरी हेर्दै पानी पिउने रे। भिरमौरी जिन्दगीमा पहिलोचोटि देख्नु भएको रे, त्यही भएर हेर्दै पानी पिउन हो अरे। यो चाहिँ हाम्रो पानी ब्रेक हो होइन, पानी पनि पिसक्यौँ।
उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ हो र भन्नु न।
हाय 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 हाय, हो र।
पल्लो घरको पातलीलाई लैजाउँ लैजाउँ लाग्छ, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भर, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भर, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
अरे
लु अब हिँडौँ होला हामी, लागो लागौँ लागो लागो।
लागौँ
खोलाको आवाज सुन्दै गफ गर्दै हिँड्दैछौँ हामी। हाम्रो सम्धीलाई चाहिँ यसरी पानी पिउन मन लाग्यो रे, अनि थप्दैछन्, पिउँ न अब।
मिठो छ पानी त पिएरै हिँड्नुपर्छ अनि बोक्नुपर्छ होइन। खाने हो, खाउँ खाउँ।
साह्रै मिठो पानी हो। र 6 बज्यो, 2 बजे स्याफ्रुबेसीबाट ट्रेक स्टार्ट गरिएको थियो भने 6 बजे चाहिँ ठ्याक्कै ब्याम्बो आइपुगेको छ। ल हामी चाहिँ ब्याम्बोभन्दा अलिकति माथि आयौँ, त्यसपछि खाजाहरू लिएर आएको थियौँ, फुरनदाना रेडबुलहरू लिएर आएको थियौँ। अब त्यही यहाँ एकछिन 10-15 मिनट बसेर खान्छौँ। ब्याम्बोबाट रिम्चे जाने बाटोमा एउटा ब्युटिफुल झोलुङ्गे पुल भेटियो। दिउँसो भएको भए त अझै राम्रो देखिन्थ्यो होला, अब अहिले बेलुका छ, त्यसले गर्दा कस्तो हल्लिएको भए। यो पुल भन्ने ठाउँ रहेछ, ब्याम्बोदेखि माथि एउटा होमस्टे रहेछ। अब यहीँ बस्ने विचार गर्यो किनभने झमक्कै रात पर्यो। आजको हाम्रो सुताइ भनेको चाहिँ खोलाको आवाज सुन्दै आनन्दको हुनेछ। खानासाना बनाउन लाग्यो आन्टीलाई, खाना खाने हो अनि अब टन्न हुने हो, सुत्ने हो। अलिअलि थकित भइएको छ। हाम्रो आन्टीले मिठो खाना बनाइदिनु भएको छ अरे। कस्तो छ सोल्टी खाना? मिठो छ?
एकदम मिठो छ सोल्टी।
ल त्यसो भए अब खाना थालौँ है त।
ल सुरु गरौँ है।
ल सुरु गरौँ सुरु गरौँ।
तातो मार।
चारजनाले खाना खाइसक्यो, टन्न भयो, मजा आयो है, मिठो खाना थियो।
सोल्टी अलि यता आउनु त, यता कुर्सी लिएर आउनु।
अब आगो एकछिन ताप्छौँ, खुट्टाहरू सेकाउँछौँ। आन्टी अनि हजुरहरूलाई यो गरिराख्दा वाक्क लाग्दैन?
अब वाक्क वाक्क हुँदैन, बसिरह्यो भने झन् वाक्क हुन्छ।
हजुर
झन् ग्राहक आइरह्यो भने रमाइलो पनि हुन्छ, टाइम पास पनि हुन्छ,
रमाइलो हुन्छ। ए
बोल्ने
हामीलाई साथी पनि हुन्छ।
हुन चाहिँ अब यस्तो होला, जस्तै अब काम हुँदै गइसकेपछि बानी भइन्छ नि त।
हजुर, हुँदै गएपछि हामी बानी हुन्छ, रमाइलो पनि हुन्छ।
त्यही त,
कहाँ कहाँको मान्छे
विदेशीहरू नि आउँछन् होइन।
घरिघरि भनेपछि दिक्क लाग्दैन, बानी भइसक्नु भयो।
लाग्दैन, बानी भयो। जति मान्छे धेरै आयो हामीलाई रमाइलो हुन्छ, अनि सबैसँग गफ गर्नु मिल्छ, राम्रो हुन्छ हामीलाई।
त्यही त हो है।
ठुल्ठुलो ग्रुपहरू आयो भने झन् रमाइलो हुन्छ होइन।
30 वर्ष भइसकेछ अनि
त्यही त 30 वर्ष भयो तपाईँहरूले यहाँ गर्नुभएको है।
धेरै पुरानो।
हजुर आजको डे 1 चाहिँ हाम्रो स्याब्रुबेसीदेखि पुलमा आएर सकियो, पुल भन्ने ठाउँमा।
30।
अब हामी आनन्द सुतिन्छ, एकछिन मिलाइसक्यो। सोल्टी ल गुड नाइट है त।
Good night.
ल काइला good night, everyone good night. Hello good morning, Radhe Radhe, नमस्ते सबैजनालाई। यो चाहिँ हाम्रो लाङटाङको ट्रेकको डे 2 हो। अब आज चाहिँ हामी अब जरकजुरुक उठेर ब्रस सस हान्छौँ, त्यसपछि ब्रेकफास्ट गर्छौँ, चिया पिउँछौँ, अनि त्यसपछि रेडी भएर निस्किन्छौँ। आज हाम्रो सुताइ चाहिँ फेरि यस्तो दामी साउन्डमा भएको छ नि है, यस्तो मजाको क्या, टक्क छेउमा खोला बगिरहेको थियो। अनि त्यसपछि आरामले सुत्यौँ। यस्तो छ डाँडा काँडा हाम्रो पुल भन्ने ठाउँमा चाहिँ। अहिले चाहिँ बिहानको 6:30 बजेको छ र हामीलाई चाहिँ बिहानै हाम्रो आन्टीले ब्रेकफास्ट बनाइदिनु भएको छ। अब चिया पिएर रोटी आलु खाएर हामी चाहिँ अब आज हामी कहाँ लामा होटेल पुग्छौँ होला नि आन्टी खाना खाने बेला?
भोक लाग्यो, 2-2 घन्टाको फरकमा होटेलै होटेल छ, भेट्छ, पाउँछ, जति पनि पाउँछ।
खाना त पाउँछ है। ए त्यो के अरे रिम्चेबाट अब लामा होटेल अनि त्यसपछि थाङ्सा पाउँछ होइन कि थाङ्साको अगाडि हो?
लामो होटेल होइन होइन, त्यो रिभर साइड भन्ने ठाउँमा पुग्छ, त्यहाँबाट फेरि होल्ड लाइन अनि भयो बडा पुग्छ।
ए हजुर हजुर, ए हुन्छ। बिहानको 7 बज्यो, निस्किन्छौँ हामी सबैजना रेडी भइसक्यौँ। अब हामी टक्क निस्केर लाग्छौँ।
माथितर्फ। धेरै धेरै धन्यवाद। ल अङ्कल धन्यवाद है।
फेरि फेरि पछि फर्किँदाखेरि पस्छौँ।
ल हस् निस्क्यौँ है त आन्टी हामी। ल ल 7 बजे चाहिँ ट्रेक स्टार्ट भयो आज डे 2 को। विभिन्न ठिक छ नि? काइँला ठिक छ?
एकदम ठिक छ।
ल ठिक छ। सिस्नो चाहिँ धेरै हुँदो रहेछ है। काइँलाले पहिला सिस्नोले कुटाइ खाएको छस्? खाएको कुटाइ?
हाङ्रोमा बाँधेर फर्सी झुन्डाइदिएर केटाकेटीमा होइन, अनि ए सिस्नो पानी त भक्कु खाइयो।
है। तर हामीले जस्तै अब मैले पनि
तर तपाईँ आफैले गल्ती गरेर क्या।
होइन, अब त्यो बेला जस्तै बाबुआमाले कुट्थे ओर्थे यताउता गर्थे, हाम्रै लागि गर्थे नि त। अनि अहिले हामी जुन ठाउँमा छौँ नि त्यो ठाउँमा त्यही कारणले पनि भयौँ जस्तो लाग्छ क्या। ढोटो कुट्थे यार, कुट्नु पनि। चाहिँ हामी मुनि पुल भन्ने ठाउँबाट तपाईँको 7 8 9 2 घन्टामा लामा होटेल आइपुगेको छ। अब लामा होटेलबाट रिभर साइड 3 घन्टा ननस्टप हामी अब त्यहीँ गएर मात्र खाना खानेछौँ। 9 भनेपछि 10 11 12 बजे मात्र खाना खाइ हुन्छ। यस्तो जाम चाहिँ होइन, हेर्न मजा नै आउँछ नि त। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। हामी चाहिँ अहिले यो रिभर साइड होटेल आइपुग्यो। खानाको ब्रेक लिन्छौँ हामी, खाना यहीँ खाएर अनि जान्छौँ। भ्यू चाहिँ यस्तो छ रिभर साइडबाट, रमाइलो रहेछ रिभर साइडमा आएर खाना खान। थकाइ लाग्यो?
मजाले सुतिरहेछ।
काइलाई थकाइ लाग्यो कस्तो छ? छैन होइन। विभिन्न कहाँ गयो? मलाई नि खासै थकाइ चाहिँ लागेको छैन होइन, अब अझै हिँड्नु छ हामी। ल हामीले चाहिँ रिभर साइडमा आनन्दले खाना खाएर एकछिन अब यहाँको मजा लिँदैछौँ बसेर। हाम्रो सोल्टीको चाहिँ खुट्टा लास्ट दुखेर तेल घस्नु हुँदैछ यहाँ।
लास्टै भयो।
विपिन दा उहाँ तेर्सिरहेछन्। Let's go होइन त गाइज, खाना खाएर टन्न भयो होइन त। ल अब जाउँ होइन त। सिङ कत्रो लामो है, ड्याम्मै हानिदिन्छ जस्तो। घोडा तबेला आउन आँट्यो। एकदम रेस्ट लिँदै हिँड्दै आरामले नै आइरहेको छौँ भनौँ न, आनन्दले हिँडिरहेको छौँ। यस्तो छ भ्यू चाहिँ, एकदम मजा लाग्दछ। अघिसम्म चाहिँ उताको हिमालहरू देखिरहेको थियो, तर अहिले चाहिँ अब पुरै बादलले छेकिसक्यो। सोल्टी साहब 2 मिनटको ब्रेकमा नसुतौँ न हौ। आजको हिँडाइ दह्रो मचिएको छ, बिहान 7 बजेदेखिको हिँडाइ। अझै पनि तर जोसमै छौँ, त्यस्तो थकित चाहिँ भइएको छैन, अझै जोस छ। आज हामी डेन्जर हिँड्यौँ है सोल्टी।
डेन्जर सोल्टी, लाइफमा कहिलेकाहीँ एक्सपिरियन्स गर्नुपर्छ आफ्नो।
यसरी तर यसरी चाहिँ लाइफमा हिँड्नु भएको थिएन होइन त।
थिएन थिएन।
डेन्जर हिँड्यो नि त हिँड्न नि, बिहान 7 बजीदेखि हिँडेको सानो हो त। अहिले अब कति बज्यो?
7 बज्न आँट्यो,
हो र होइन होला, झुट नबोल्नु नि।
5 बज्यो अहिले।
घडी हेर्नको अल्छीले।
अहिले ठ्याक्कै 5:30।
अहिले 5:30 भयो अरे। हामी अब 2072 साल वैशाख महिना 12 गतेको भूकम्पमा पुरानो लाङटाङ भ्याली पुरिएको ठाउँ चाहिँ पुग्न आँट्यौँ।
भूकम्पमा पो
हजुर हो नि सोल्टी, बाढीले होइन नि, भूकम्पले हो नि।
बाढीले होइन, मैले बाढी पो आएको भन्ने।
होइन भूकम्पले। यतै भएर तपाईँले कत्रो ठुलो चाहिँ बाढी आएको भन्नुभएको, अनि यहाँ माथि डाँडाबाट चाहिँ कहाँबाट आउँछ हौ बाढी चाहिँ?
त्यही त, अनि त कोर्न जान पाइन्छ सोल्टी, पाइन।
सो पाइयो। ल जरी लगिदिएको छ, यस्तो पहिरो छ,
डेन्जरै लाग्यो यार,
डेन्जर छ है सोल्टी,
धेरै डेन्जर हो यार।
डेन्जरै छ, डेन्जर।
अलि केयरफुलै गाइजहरू।
अलिक केयरफुल भएर हिँडौँ, बिस्तारै आरामले हिँडौँ। यहाँनिर ठुलो पानी आएको रहेछ है सोल्टी। हामी ठिक त छौँ नि,
ठिक त छ।
त्यसरी नै हिँड्दैछौँ हामी मस्तले। सोल्टी सोल्टी दाजु भाइ सोल्टी,
यो सब सुन हो क्या, सबै होइन, जस्तो जति ढुङ्गामा छ नि येल्लो कलर निस्केको हुन्छ नि।
यो ढुङ्गा सबै सुन होइन त?
यो पनि सुनै होला होइन त?
त्यो त अब कति मिली कति के निस्किन्छ नि,
यसमा चाहिँ कति किलो छ त अनि?
मेरो सोल्टी पनि के गर्नु, गफैले बाँच्नु भएको छ, तर ठिक छ।
किलो हुँदैन।
ट्रेकिङमा यत्तिको गफ हान्ने मान्छे चाहिँ चाहिन्छ होइन त? यत्तिको
यति गफ भएन भने त बाटो काटेको सपनै सकिन्छ।
घरि सोल्टी मैले कसको ऋण खाएको थिएँ हौ भन्छन्, ऋणै खाए जतिको भयो भन्छन्। उहाँ डाँडा हेर्छन्, आमामामा सानो डाँडा काटेर आइयो त भन्छन्। तर रमाइलो यही हो, मजा यही हो। फाइनल्ली हामी चाहिँ लाङटाङ आइपुगेको छौँ हामी। त्यसपछि धुम्म भइसकेको छ यहाँ वेदर चाहिँ।
भए पनि फोहोर मैलो नगर्नु।
अहिलेलाई कति बज्यो? 6 बज्यो। भनेपछि लगभग हामी अब खानासानाको टाइम रेस्ट सेस्ट गर्दाखेरि कति 1.5-2 घन्टा गयो, 1.5-2 घन्टा गयो। भनेपछि हामी ननस्टप कति 8-9 घन्टा हिँड्यौँ होइन त?
पुरै हिँडेको यार।
होइन, अब बिहान 7 बजे हिँडेको हौँ, अहिले 7 पनि बजेको छैन नि त।
8 घन्टा 8-9 घन्टा हिँड्ने होइन।
8-9 घन्टा हिँड्यो। तर अझै पनि जोस चाहिँ छ। तर कस्तो भन्दाखेरि अहिले मात्र जोस भएर भएन, फेरि भोलि अनि सुतेको सुतै भयो भने त अनि गाह्रो हुन्छ त होइन काइँला?
तिमीले सबै कुरा अहिलेसम्म
जोस चाहिँ छ, तर जोसमा हामीले होस पुऱ्याएर यहीँ लाङटाङमै बस्ने निर्णय गर्दैछु।
निर्णय गऱ्यौँ। अब क्यान्जिन गोम्पा भोलि नै। म थाकेँ।
म चाहिँ भन्छु सोल्टी होइन, अब ऊ त्यहाँ पुग्यौँ, त्यहाँबाट त्यहाँ पुग्न सोधौँ सोल्टी,
हजुर हजुर, होइन तर अझै 1 घन्टा त टाइम छ त काइँला हामीसँग।
सोध्यो भने त भन्दै
मजाले छ सोल्टी। हेर हेर त्यो सुनहरू
त्यहाँबाट ट्रेकिङमा धेरै लामो होइन, त्यो नै हो। खतरा बेहुला के त्यही
पहिलो कुरा चाहिँ मेरो सोल्टी साहबलाई केही देख्नै भएन, जे पनि सुन भन्छन्, जे पनि सुन भन्छन्, रिस नउठाउनु नि मलाई। यस्तो छ हाम्रो लाङटाङ भ्यालीको दृश्य। ल अब हामी मुदु पुगेर टक्क त्यहाँ सामान बिसाउने, आहा आनन्द बस्ने होइन। फाइनली हामी मुन्दु आइपुगेको छौँ। मुन्दु भन्ने ठाउँमा चाहिँ होटल एभरेस्ट रहेछ र अब हामी त्यहीँ बास बस्ने भयौँ, निदो गऱ्यौँ।
हेरेको ठाउँमा
अब ब्यागहरू बिसाउँछौँ, ल टक्क ब्यागहरू बिसाऊँ, रिफ्रेस हौँ, कपडाहरू चेन्ज गरौँ अनि आनन्दले खानासाना खाऊँ, गफसफ गरौँ होइन। बिहान 7 बजे हिँडेको हामी 7 बजे आइपुग्यो भनौँ न होइन त। आजको यात्रा चाहिँ हाम्रो एकदम सफल भयो होइन, त्यसमा हामी धेरै खुसी छौँ
त्यसको लागि।
एकदमै। ल हामी भेटौँ सबैजना।
ल ल नमस्कार है।
नमस्कार। फ्रेस भइसक्यौँ है, अलिक आनन्द भयो, फ्रेस भइसक्यौँ, ब्यागहरू सबै राखिसक्यौँ। अब खाना खान बस्छौँ हामी यहाँ। खाना बसेर खाना खाएर त्यसपछि रुमतर्फ एकछिन, अब त्यहाँ हिटर छ त्यहाँ पनि एकछिन बस्छौँ अहिले एकछिनमा, अनि त्यसपछि आनन्दले रुमतर्फ लागेर गफ गर्दै बस्छौँ होइन। आजको यात्रा क्या राम्रो भयो।
अनि आजको यात्रा हाम्रो यहीँ मुन्दु भन्नेमा सकिन्छ। Good night.
Hello, good morning everyone, नमस्ते, राधे राधे। आज चाहिँ हाम्रो लाङटाङको डे 3 हो र आजको बिहानी हाम्रो यहाँ मुदुबाट सुरु हुन्छ र अब आज हामी चाहिँ क्यान्जिन गोम्पा पुग्छौँ 2 घन्टाको हिँडाइमा, त्यसपछि फेरि क्यान्जिन री आजै जान्छौँ हामी। रेडी गरिसकेको छ, अब सबै सामान रेडी गरेर अब हामी निस्किन्छौँ होइन सोल्टी, ब्रेकफास्ट गरेर ब्रेकफास्ट गर्छौँ अनि हामी निस्किन्छौँ। अनि एकैचोटि अनि हाम्रो मर्निङ भ्यू चाहिँ फेरि यस्तो छ है, झ्यालबाटै मर्निङ भ्यू चाहिँ एकदम जताततै हिमाल हो। हाम्रो चाहिँ गाइजहरूले हामीलाई नपर्खिकन ब्रेकफास्ट खान थालिसकेछन्। ब्रेकफास्ट यस्तो छ, ब्ल्याक टी छ। हामी हिजो मुदुमा आएर बेलुका यहीँ बसेको थियौँ अनि आन्टीहरूले हामीलाई एकदम राम्रो सर्भिस दिनुभएको छ। रुमहरू पनि राम्रो छ। हजुरहरू लाङटाङ भ्यालीबाट अलिकति माथि आउनुभयो भने Everest eco लजमा आएर बसेर भोलि तपाईँको क्यान्जिन गोम्पा र क्यान्जिन री जान चाहिँ सजिलो हुन्छ है यहाँ आएर बस्दाखेरि।
Everest Eco Lodge.
ल धन्यवाद आन्टी, हस् धन्यवाद।
Thank you भाइहरू, राम्रोसित जानुहोस्।
ल दिदी धन्यवाद, हस् हुन्छ। ल बुवा हामी लाग्यौँ है। ल हस् हस् आन्टी, हस् ल लाग्यौँ। ल हामी चाहिँ अब निस्क्यौँ मुदुबाट। बिहानको अहिले 7:30 बजेदेखि स्टार्ट भयो हाम्रो ट्रेक। जाडो चाहिँ जाडो छ है, यता हावा एकदम चल्छ, एकदम चिसो थियो। कपडाहरू चाहिँ अलिक मजाले नै लाएर आउनुपर्ने रहेछ, चिसो हुन्छ नत्र। हामी सबजना ठिक छौँ नि होइन?
एकदम।
जो सबै हिजोको जत्तिकै छ नि त। आज चाहिँ भने हाम्रो अब यहाँबाट क्यान्जिन गोम्पा 2 2.5 घन्टा। क्यान्जिन गोम्पामा होटल बुद्ध इन भन्ने ठाउँमा हामी बस्छौँ, त्यहाँ सामानहरू राख्छौँ अनि त्यसपछि हामी फेरि क्यान्जिनरीको लागि निस्किन्छौँ। त्यहाँबाट क्यान्जिनरी पनि 2 घन्टादेखि 2.5 घन्टा रे। बिस्तारै हिँड्दै हिँड्दै जान्छौँ, भ्यूहरूको मजा लिँदै। यस्तो दामी हिमाल देखिरहेछ नि यहाँबाट, खत्रै हिमाल देखिरहेछ। मुनि खोला बगिरहेछ, माथि हिमाल, मजाको भ्यू खुलिरहेछ। फाइनल्ली क्यान्जिन गोम्पा आइपुग्यो। क्यान्जिन गोम्पाको भ्यू चाहिँ यस्तो छ। अब हामी यहाँ कति कति बज्यो अहिले? 10:30 भयो। हिँड्न चाहिँ हामी उहाँबाट 7:30 बजे हिँडेको। तपाईँहरूलाई त्यत्रो टाइम चाहिँ लाग्दैन सुई सुई आउँदा, तर हामीले मस्त भिडियो बनायौँ, फोटो खिच्यौँ, त्यही भएर 10:30 बजेको हो। आज बुद्ध इन भन्नेमै स्टे गर्छौँ, किन भन्दाखेरि मैले टिकटकमा हेर्दै आएर अब यहीँबाट कन्ट्याक्ट गर्दै आएको, दिदीलाई सोध्दै आएको, त्यही भएर हामी यहाँ बुद्ध इनमै स्टे गर्छौँ। अब सामानहरू राख्छौँ, खाना खान्छौँ अनि एकछिन रेस्ट गर्दा माथि क्यान्जिनरी जान्छौँ। ल हामी चाहिँ क्यान्जिन गोम्पामा आएर मर्निङको खाना खाँदैछौँ। हामीले चाहिँ खाना खाइसक्यौँ, अहिले 11:30 बज्यो। क्यान्जिनरी पिक चढ्दैछौँ। Can I ask your name?
Igor.
Igor.
Igor. And what is your name?
And my name is Abhishek. Abhishek.
Abhishek.
Abhishek.
You?
Bipin, Bipin.
Bipin. Pleasure to meet you. I'm happy.
Pleasure to meet. उकालो चाहिँ ठाडै उकालो छ है। ऊ त्यो हो टपमा पुग्नुपर्ने। हाय हावा यस्तो डेन्जर चलिरहेको छ कि यहाँ माथि, खतरा हावा चलिरहेको छ। हैट। हाम्रो काइँला चाहिँ खुरु खुरु चढ्दैछ। फर्स्ट टाइम ट्रेक हो, त्यही पनि काइँलाको जोस छुट्टै छ। ऊ आसन बिपिन दाइ, यहाँ सोल्टी, बिचमा म, अगाडि काइँला, अनि हाम्रो पछाडि टुरिस्ट दाइ हुनुहुन्छ। And do you know how to talk Nepali?
Then I know two main important things. Dalbat,
Dal bhat? Okay.
Dandebat. Yeah.
Dhanyavad and dal bhat.
Yeah, this is the main point from Nepal.
And do you know what do we say to I love you in Nepali?
Tell me.
म तिमीलाई माया गर्छु।
Oh,
म तिमीलाई माया गर्छु।
म तिमीलाई माया गर्छु।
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 म तिमीलाई माया गर्छु।
गर्छु। Yes.
गर्छु।
गर्छु।
म तिमीलाई माया गर्छु।
गर्छु। Yeah, you got it.
म तिमीलाई माया गर्छु।
माया गर्छु। निको देखेको चाहिँ क्यान्जिन गोम्पा भिलेज हो। हामी त्यहाँबाट आएको यहाँ माथि। बादलले अलिअलि छेक्दै छेक्दै गइरहेछ। माथि हामी क्यान्जिन पुग्दासम्म त सबै छेक्छ जस्तो छ। हामी अलिकति ढिलो भयो।
My friend, you are finally here.
Yeah, we get.
Congratulations. Excellent.
Yeah.
This is the right point. Okay.
Yeah. It's Lower Kyanjin, 4400 meter above the sea level.
We got this. Yeah.
Yeah. Funny. Yeah, yeah. Congratulations, my friend. Great to be together to meet you.
Yeah. First time ट्रेकरहरू हो गाइजहरू। 4400 meter above sea level आउँदा पनि गाइजहरूलाई केही सिकनेस यताउता केही लागेन, एकदम आरामले आइपुगे। अचम्म लागिरहेछ मलाई। अब म चाहिँ अलिकति घुमिरहेको हुने भएर त्यस्तो केही हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन होइन, तर अब बडीले कस्तो रियाक्ट गर्छ कहिलेकाहीँ होइन, त्यो त थाहा हुँदैन। त्यही पनि मलाई चाहिँ अलिकति आफ्नो बडीमा भरोसा छ भनौँ न, म गर्न सक्छु भनेर। अनि यो चाहिँ हामी अब क्यान्जिन री 4400 meter above the sea level आएको छौँ। अनि मेरो वरिपरिको भ्यू चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ। सोल्टी एकचोटि खै, यो चाहिँ मेरो वरिपरिको भ्यू है। यो चाहिँ मेरो वरिपरिको भ्यू हो। ए कत्रो हानेको लडिन्छ है, लडिन्छ है बिस्तारै। रमाइलोहरू गरियो, सबै थोक गरियो। अब सबै पलहरू कैद गर्न त अब सकिँदैन। रमाइलो गरियो, फोटोसोटो खिच्यो, भिडियोहरू बनाइयो, सबै थोक गरियो। अनि त्यसपछि हामी माथि जाने प्लान थियो, माथि जाने प्लान चाहिँ क्यान्सल भयो, किन भन्दाखेरि एकदम धुम्म भएको छ माथि, त्यहाँ गएर खासै हामीले भ्यू केही पाउँदैनौँ। त्यही भएर अब हामी यहाँबाट अब फर्किने निर्णय गरियो।
गर्छौँ। आफ्नो देशमा यस्तो भरिपूर्ण, यस्तो हिमालले ढाकेको ठाउँमा जन्मिन पाइयो, त्यसको लागि धेरै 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 अरुण वरुण दुधकोसी तामाकोसी भोटेकोसी सुनकोसी तमर बाह्र क्षेत्र शिव भगवानदेखिको लिएर सबै भगवान्हरूलाई नमो
त्यही त। नमन
नमन
नमो नमो ओम नमः शिव, ओम नमः शिव, ओम नमः शिव।
नमन रक्षा गर भगवान।
मलाई चाहिँ के लाग्छ भने होइन, त्यो काठमाडौँको हो हल्ला होइन, त्यत्रो मान्छेहरूको गज्याङ, धुवा धुलो, एयर पल्युसन त्यस्तै हुन्छ, नोइज पल्युसन त्यस्तै हुन्छ।
धुवा धुलो होइन,
तर हामी यो हेर्नु न, यो जिउँदो स्वर्ग हो नि त होइन, यस्तो ठाउँमा छौँ।
जिउँदो स्वर्ग। हाम्रो चाहनाहरू धेरै भए पनि, कुनै कुनै चाहनाहरू धेरै भए पनि चाहना पुरा नभएको कारणले गर्दाखेरि एउटा एउटा चाहना भए पनि होइन हामीले पुरा गर्न सक्यौँ होइन।
त्यही हामी चाहिँ यस्तो कुरा किन गर्दैछौँ भने, यति गहिरामा किन डुब्यौँ भने नि म देखाउँछु।
पर्खिबस्नु एक दिन सबै ठिक हुन्छ।
हाम्रो अगाडिको भ्यू चाहिँ फेरि यस्तो छ क्या, त्यही भएर यो हेर्दै गफ गरिरहेछ है, आनन्दले बसिएको छ, हेऱ्यो बस्यो कुरा गर्यो, किनभने यो पल निकै कम कम आउँछ होइन,
कमै हुन्छ अब यस्तो मौका जुर्न गाह्रो पर्छ होइन।
यस्तो पलहरू। यस्तै छ जिन्दगी, चल्दैछ, ठिकै छ, धेरै राम्रो छ। ल अब चाहिँ हामी तलतिर लाग्छौँ, अलिक चिसो हुन थाल्यो, अब लागौँ है त तलतिर। ल गाइला चिसो ओह्रालो झरिँदैछ, अब चाहिँ चिसो बढ्दो रहेछ। हो हावा डेन्जर चलिरहेछ, यस्तो छ उकालो। अनि ऊ त्यो पिक। हामी चाहिँ माथि क्यान्जिन री एक्सप्लोर गरेर आइसक्यौँ। एकदम ब्युटिफुल थियो, एकदमै रमाइलो थियो। अब बस्छौँ आनन्द। 1 बजा थियो होला, त्यसपछि भिडियो बनाउँदै मस्तले बस्यौँ। र फेरि आफ्नो होटेलमा आयौँ, बस्ने ठाउँको होटेलमा। अब यहीँ बसिन्छ, कपडा सपडा चेन्ज गरिन्छ, फ्रेस भइन्छ, अनि खाजासाजा खाइन्छ होइन त। ल रमाइलो भयो। अहिले चाहिँ हामी अब क्यान्जिन गोम्पामा खाना खाँदैछौँ।
अनि यता पनि हुनुहुन्छ हाम्रो दाई।
Let's go.
Yeah, let's go.
Let's start.
Let's start. ल, यो चाहिँ क्यान्टिनमा पकाएको खाना।
The soup is coming.
यो। ल, खाऊँ है त।
ओके।
ल, हामीले चाहिँ अब खानासाना खाइसक्यौँ। आज क्यान्जिनले माथिबाट चढेर अलिकति थकित भइएको छ, हामी सबैजना थकित भइएको छ। अब खानासाना खाइ पनि सकियो, अब सुत्ने आरामले। Good night.
नमस्ते, राधे राधे सबैजनालाई। हजुरहरूले मेरो लाङटाङ यात्राको लोवर क्यान्जिन रीसम्मको यो भ्लग हेर्नुभयो, यसको लागि मुटुदेखि नै धेरै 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 धन्यवाद। यो यात्रा साँच्चै एकदमै रमाइलो र अनफर्गेटेबल रह्यो। प्रकृतिको सुन्दरता, हिमालको भ्यू, बाटोमा भेटिएका मानिसहरू, सबै कुरा मनमा बस्ने खालको अनुभव भयो। कहिलेकाहीँ गाह्रो पनि भयो, तर त्योभन्दा धेरै खुसी र सन्तुष्टि मिल्यो। यो त केवल पार्ट 1 हो है। पार्ट 2 मा त म तपाईँहरूलाई गोसाइकुण्डको यात्रा पनि देखाउने छु। झन् एक्साइटिङ, झन् ब्युटिफुल मोमेन्ट्सहरू छन्, त्यसैले पार्ट 2 पनि हेर्नुहोला। धेरै धेरै धन्यवाद। बाई।